सुन्नु त, कसैको नराम्रो व्यवहारलाई तपाईँले एक्सक्युज बनाउनु छोडिदिनु कि ए उसलाई यस्तो भएर होला, उस्तो भएर होला, उस्तो भएर होला भनेर के। यो एउटा कुरा याद गर्नुहोस्, तपाईँले चाहिँ यो व्यवहारलाई किन एक्सक्युज बनाइरहनु भएको छ, किन सहेर बसिरहनु भएको छ? तपाईँले त यस्तो गर्नुहुन्न कसैलाई, अनि अरूले गरिरहेको कुरा चाहिँ किन, के कुराको लागि, के पाइएको छ यसमा? ए म पीडित हो, म पीडित हो भन्ने कुरा पाइएको छ कि म केही गर्न सक्दिनँ भनेर हेल्पलेस फिलिङ, आफूले केही गर्न नसक्ने भइएको छ कि? किन तपाईँले त्यस्तो गर्नुहुन्छ अरूलाई नराम्रो व्यवहार? ए रक्सी खाएर उसलाई रिस धेरै उठ्छ, उसको ब्लड प्रेसर भएर यो भएर त्यो भएर। जो पनि मान्छेले कुनै व्यवहार गर्छ भने त्यो उसले निर्णय गरेको हो। सबैलाई त गर्दैन, कोठाभित्र गर्छ, तपाईँलाई मात्रै गर्छ, उसले उसका आमाबालाई गर्छ गर्दैन, उसको अरू बाहिरको मान्छेहरूलाई गर्छ गर्दैन। तपाईँलाई किन गरिरहेको छ, तपाईँको बच्चाहरूलाई किन गरिरहेको छ? एक्सक्युज बनाउनु छोडिदिनु के है, आफ्नो जीवनको जिम्मेवारी लिनु। कसैले तपाईँलाई आएर उद्धार गर्दैन, जबसम्म तपाईँले आफूले सहयोग लिनुहुन्न, आफूले आफूलाई उद्धार गर्नुहुन्न नि, कसैले गर्दैन। बुझ्नुभयो नि? एक्सक्युज बनाउनु छोडिदिनु। सहिलो छ, ए के गर्नु त, के गर्नु त, के गर्नु त, गर्न धेरै कुरा सकिन्छ। तपाईँले त्यही पीडा सहेर, हिंसा र दुर्व्यवहार सहेर बस्ने निर्णय गर्नुभएको छ, जिम्मेवारी लिनु। र के सिकाइरहनु भएको छ आफ्नो छोराछोरीलाई? छोरीलाई अँ यस्तै हुन् केटाहरू, लोग्नेले जे गरे पनि सहनुपर्छ। छोरालाई के सिकाइरहनु भएको छ? ए स्वास्नी भनेको त कुट्ने नै हो, पिट्ने नै हो, परिवार भनेको त हेप्ने नै हो, सधैँ चाहिँ नै बाघ भालु जस्तो डर देखाइराख्ने हो, त्यही सिकाइरहनु भएको छ नि। रोग निम्ताइरहनु भएको छ, गरिबीको भुमरीमा पारिरहनु भएको छ। तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ, ए गर्ने होइन, सबैलाई भन्ने। कुनै कुरा कसैलाई भन्दाखेरि बेइज्जत हुन्छ भने त्यो कुरा किन गर्नु, किन गर्नु? सहयोग माग्ने, परिवारलाई भन्ने, घचघचाइराख्ने। अर्को त डर लाग्छ नि, अर्को अगाडि त लाज हुन्छ नि। पिट्ने कुट्ने गरेको छ भने चिच्याइ चिच्याइ भन्ने, ए मलाई पिट्यो मार्यो भनेर भन्ने। छरछिमेकी अगाडिको त के हुन्छ? आफ्नो व्यवहार सम्हाल्नु पर्यो नि, सहयोग लिनु पर्यो नि, गाह्रो हुन्छ भने। आफूले पनि त्यसरी हुर्किया छ भन्दैमा त्यही कुरा दोहोऱ्याउनु हुँदैन नि आफ्नो बच्चालाई, बुढीलाई। अपराधीलाई संरक्षण गर्न छोड्नुहोस् क्या, र आफूलाई सहयोग लिनुहोस्।